पढ्न त म कति पढ्छु कति पढ्छु, मलाई नि याद हुन्न। साथीहरू, यदि तपाईँहरू पनि यही समस्याबाट पीडित हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि बनाइएको, अन्तिमसम्म हेर्नुहोला। साथीहरू, आजको यो भिडियोमा हामीले विश्वको भूगोल अन्तर्गत महासागरको सम्पूर्ण डिटेलहरू जस्ताको जस्तै याद गर्नेवाला छौँ। यो भिडियोको अन्तिमसम्ममा तपाईँलाई विश्वमा रहेका सम्पूर्ण महासागरको सम्पूर्ण विवरणहरू जस्ता तस्तै याद हुनेछ। त्यो कारणले गर्दा भिडियो अन्तिमसम्म हेर्नुहोला। अब यसो भन्ने त कति बेला लाग्न सक्छ, ए हावा कुरा गऱ्यो हावा कुरा गऱ्यो जस्तो पनि लाग्न सक्छ, तर होइन साथीहरू, यो भिडियोको अन्तिमसम्म बस्नुहोला र म तपाईँलाई पुरै कुराहरू जस्ताको जस्तै याद गराइदिनेछु भन्ने कुरा 100% विश्वास गराउँछु है त। ल साथीहरू, ढिला नगरिकन अब हामीले स्लाइड सोबाट यो आजको क्लासलाई सुरु गर्न चाहन्छौँ है। साथीहरू, यहाँ हामी देख्न सक्छौँ, मैले यो स्लाइडलाई फुल स्क्रिनमा लान चाहन्छु। अब हेरौँ कुन महासागरको विशेषता के भनेर साथीहरू यहाँ हामीले टाइटल चाहिँ दिएका छौँ। अब यसमा आजको विषय सूची के रहेको छ साथीहरू भन्दा सबभन्दा पहिला हामी महासागरका क्षेत्रफल जस्ता तस्तै याद गर्छौँ, कति करोड कति लाख, त्यसपछि यिनीहरूका विशेषताहरू याद गर्छौँ र अन्तिममा चाहिँ गहिराई याद गर्छौँ है त। त्यो कारणले गर्दा तपाईँहरू भिडियोको अन्तिमसम्म बसेर यहाँ बिचबिचमा हामी टेस्ट पनि गर्नेछौँ। त्यो क्वेसन आन्सरहरू को चाहिँ तपाईँले भिडियो हेर्दा हेर्दै जवाफ दिनेदेखि लिएर सबै कुराहरू गर्नु होला है त। सबै कुरामा एसएहरू भएर बस्नु होला। र हामीले यहाँ युज गर्ने टेक्निक साथीहरू क्रिएटिभ मेथड हामी युज गर्नेवाला छौँ। साथीहरू, सबभन्दा पहिला हेरौँ, यो टेबल हेर्न सक्छौँ है हामी। संसारका पाँचवटा महासागर प्रशान्त, आन्ध्रा, हिन्द, कुमेरु, सुमेरु, यसका क्रमशः क्षेत्रफल र क्रमशः गहिराईको सूची यहाँ चाहिँ तयार पारिएको छ। अब सबभन्दा पहिला साथीहरू हामी क्षेत्रफल मात्रै याद गर्छौँ है त। ल अब साथीहरू हाम्रो सिस्टममा प्रवेश गरौँ। सबभन्दा पहिला प्रशान्त महासागर। अब साथीहरू हामीले गर्छौँ के त भन्दा क्रिएटिभ मेथड अन्तर्गत प्रशान्त नामसँग पहिले हामी परिचित भएको, प्रशान्त शब्दसँग पहिले परिचित भएको नामलाई हामीले एसोसिएट गर्नेवाला छौँ। प्रशान्त तामाङ भन्ने त हामीले सुनेको छौँ साथीहरू, इन्डियन आइडल होइन, कुनै बेलाको इन्डियन आइडल हुनुहुन्छ 2007 तिरको। र प्रशान्त तामाङ साथीहरू गायक पनि हुनुहुन्छ। अब उहाँसँग हामी लिङ्कअप गरौँ है त। प्रशान्त महासागरको क्षेत्रफल कति छ? 16 करोड 57 लाख। हामीले प्रशान्त महासागरलाई के भन्ने हो? प्रशान्त तामाङ। अब साथीहरू प्रशान्त तामाङको के एकदम मिठो? स्वर एकदम मिठो। त्यही भएर त इन्डियन आइडलमा चाहिँ साथीहरू उहाँ चाहिँ विजय हुनुभएको थियो। प्रशान्त तामाङको के एकदम मिठो? स्वर एकदम मिठो। ल हेर्नुहोस् है, स्वर, स्वर भन्ने बित्तिकै स्वर भन्ने जुन शब्द कुन नम्बरसँग म्याचिङ खान्छ? 11 12 13 14 15 16 17 स्वर सोह्र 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 स्वर भनेको साथीहरू 16 करोड आइहाल्यो। प्रशान्त महासागरको क्षेत्रफल कति करोड? 16 करोड आइहाल्यो। 16 करोड मात्रै जानेर हुन्छ, 57 लाख पनि जान्नु परेन भन्नु होला, हो त्यही भन्दैछु म। 16 करोडमा कि साथीहरू कुन कुन अङ्क छन्? 1 र 6 छ। एकचोटि यसलाई लास्टबाट हेरौँ है त, 6 र 1 छ। अब के गरौँ साथीहरू भन्दाखेरि यो 6बाट 1लाई घटाइदियो पहिला, कति आउँछ? 5। 5 आउँदो रहेछ। अब के गरौँ साथीहरू, 6 र 1लाई जोडौँ, कति? ए 7 आउँदो रहेछ। ल आइहाल्यो साथीहरू, हेर्नुहोस् त, प्रशान्तको के एकदम मिठो? स्वर एकदम मिठो। स्वरबाट 16 करोड आइहाल्यो। स्वरको 6 र 1 घटाउँदा 5, 6 र 1 जोड्दा 7, 5 7 57 लाख आइहाल्यो। भनेपछि यहाँबाट हामी भन्न सक्छौँ साथीहरू प्रशान्त तामाङको स्वर एकदम मिठो 16 करोड, 6 र 1 घटाउँदा बढाउँदा कति? 5 7 57, 16 करोड 57 लाख हामी साथीहरू मजाले भन्न सक्छौँ है त। ल यहाँबाट साथीहरू हामीले ढुक्क तरिकाले भन्न सकियो। अब अर्कोमा जाउँ, आन्ध्रा महासागर। आन्ध्रा महासागरको क्षेत्रफल कति छ? 8 करोड 24 लाख। ल हेरौँ साथीहरूलाई कसरी याद गर्ने हेरिहाल्नु। आन्ध्रा केबाट सुरु हुन्छ? आन्ध्रा आबाट सुरु हुन्छ, आबाट, आबाट। साथीहरू आ सँगसँगै मिल्ने अङ्क कुन हो थाहा छ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। आसँग मिल्ने भनेको 1 2 3 4 5 6 7 8। आन्ध्रा आबाट सुरु हुन्छ, आबाट आउने पहिलो अङ्क 8 भनेपछि 8 करोड याद गर्न कुनै गाह्रो भएन। आन्ध्रा महासागरको क्षेत्रफल 8 करोड याद गर्न कुनै गाह्रो भएन। अब 24 लाख कसरी याद गर्ने साथीहरू? 8 भनेको के के को गुणन हो? 8 भनेको 2 र 4 को गुणन होइन। 8 भनेको के के को गुणन हो? 2 र 4 को गुणन। ल हेर्नुहोस् है, यहाँ हेर्नुहोस् तल्लो लाइनमा आन्ध्रा महासागरको क्षेत्रफल कति? आबाट के आयो? 8 करोड। यहाँबाट भन्न सकियो 8 करोड। अब कति लाख कसरी याद गर्ने साथीहरू? 8 भनेको के हो? 2 र 4 को गुणन हो। यहाँबाट साथीहरू 8 करोड 24 लाख हामी यत्तिकै इन्स्टेन्टली याद गर्न सक्छौँ है त। आन्ध्राको आबाट 8, 8 भनेको के? 2 र 4 को गुणन, 2 4 भनेको 24, 8 करोड 24 लाख यत्तिकै याद गर्न सकियो। अर्कोमा जाउँ, हिन्द महासागर। हिन्दलाई बनाऊ हिन्दा, हिन्दा हिँड्दै गयो चोबन। साथीहरू गीतै सुन्नुभएको छ होइन? ल हिन्दा, अब हिन्दा कुरा आएको छ है त। हिन्दा ल सोधौँ साथीहरू एकजना मान्छेलाई, तँ हिन्दा, हिन्दा तैँले साथ पाएको थिइस्? साथ पाएको थिइस् कि थिइनस् भन त मलाई। हिन्दा तैँले त्यसको साथ पाएको थिइस् कि थिइनस्? साथ पाएको थिइस् भनेर सोधौँ है त। अब यसलाई अलिकति साथीहरू सर्ट फर्ममा सोधौँ है। हिन्दा तैँले साथ पाइथिस्? भन त भन मलाई, हिन्दा तैँले साथ पाइथिस्? साथ पाइथिस्, यति सम्झिनु पर्यो। हिन्दा तैँले साथ पाइथिस् सम्झिएपछि साथीहरू साथ सँगसँग मिल्ने, साथ जस्तै सुनिने अङ्क 7 भइहाल्यो।
35 जस्तै सुनिने अङ्क कुन भयो? 35 भयो। हिँड्दा तैँले 7 35 सम्झिएपछि 7बाट 7 करोड, 35बाट 35 लाख, हिन्दा भनेको हिन्द महासागर। यहाँबाट हामी भन्न सक्छौँ हिन्द महासागरको क्षेत्रफल हिन्दा 7 35बाट 7 करोड 35 लाख साथीहरू, यत्तिकै भन्न सक्थ्यो है त। अब अर्कोमा जाउँ, कुमेरु महासागर। कुमेरु महासागरको क्षेत्रफल कति छ साथीहरू? यहाँ तल हेरौँ त, 2 करोड 44 लाख भनेको छ। अब कुमेरुलाई हामीले कम्मर भनौँ है साथीहरू, कम्मर होइन, कम्मर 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 मर्कै मर्कै नाच्ने हुन्छ नि। कम्मरमा कतिवटा साइड हुँदो रहेछ? दुईटा साइड, दायाँ बायाँ होइन। कम्मरमा कति साइड हुन्छ? दुईटा साइड। कम्मरमा दुईटा साइडबाट कुमेरु महासागरको पहिलो क्षेत्रफल 2 करोड हामी ढुक्कै याद गर्न सक्छौँ। कम्मरमा त यता र यता दुईटा साइड हुन्छ नि त, दायाँ र बायाँ होइन। त्यहाँबाट कुमेरु महासागरको 2 करोड आइहाल्यो। अब 44 लाख कसरी याद गर्ने साथीहरू? एउटा कम्मरमा पनि 4 अङ्क राखौँ होइन, अर्को कम्मरमा पनि 4 अङ्क राखौँ त। ल, कुमेरु महासागरको कति भयो? दुईटा कम्मर 2 करोड अनि दुइटैमा 4 4 भनेको 44 लाख है साथीहरू, 2 करोड 44 लाख। यसरी हामी राम्रोसँग याद गर्न सक्छौँ। अब अन्तिम बाँकी छ है एउटा, ल अन्तिम महासागर हो सुमेरु महासागर। अब सुमेरुलाई पनि साथीहरू सुमेरुसँग मिल्दोजुल्दो एउटा शब्द चाहिँ हामीले निकालौँ है त। सुमेरुलाई भनौँ सुमो, सुमो गाडी होइन साथीहरू, सुमो गाडी। अब सुमो गाडी हामीले कतिवटा किन्न सकिएला साथीहरू नेपालमा? इन्डियामा भयो त वा बाहिर भयो त किन्न सकिन्छ, नेपालमा साथीहरू अब त्यही त हो नि, 250% ट्याक्स लाएर साथीहरू अब सरकारले चाहिँ महँगीको भार जनतालाई थुपारेको छ, गाडी किन्न गाह्रो छ। त्यो कारणले गर्दा सुमो गाडी कतिवटा किन्न सकिएला? मुस्किलले एक धेरै सक्दै सकिन्न, किन्ने हो भने एकवटा, कतिवटा जम्मा एउटा, एक है। सुमो गाडी कतिवटा किन्न सकिन्छ? एकवटा किन्न सकिन्छ। अब सुमो गाडी के साथीहरू एउटा किन्दा के सकिन्छ? हाम्रो पुरै एकाउन्ट जम्मै रित्तिन्छ, ए भएको जति ब्याङ्क एकाउन्ट साथीहरू सबै रित्तिन्छ। सुमो गाडी एउटा किन्दा के रित्तियो? एकाउन्ट रित्तियो, एकाउन्टको सबै पैसा सकियो। के रे फेरि भनौँ त, let's repeat with me. Sumo गाडी एउटा किन्दा एकाउन्ट रित्तियो, एउटा किन्दा एकाउन्ट रित्तियोबाट एउटा भनेको एक भइहाल्यो, एकाउन्ट भनेको 51 है, 51। सुमो गाडी एउटा किन्दा एक किन्दा एकाउन्ट रित्तियोबाट सुमेरु महासागरको क्षेत्रफल 1 करोड 51 लाख साथीहरू इजिली हामीले याद गर्न सक्छौँ है त। ल अब यहाँ टेस्ट भनेको छ, त्योभन्दा अगाडि एकचोटि रिभाइज गरौँ अनि त्यसपछि टेस्ट गरौँ है। ल प्रशान्तबाटै साथीहरू रिभाइज गरौँ। प्रशान्त महासागरको क्षेत्रफल कति साथीहरू? 16 करोड 57 लाख। कसरी याद गरेको भने प्रशान्तको के मिठो? स्वर मिठो। स्वर भनेको स्वरबाट 16 याद गर्न सकिन्छ, 1 र 6। अब 6बाट 1लाई घटाउनु कति हुन्छ? 5 हुन्छ। 6 र 1लाई जोड्नु 7, 16 करोड 57 लाख, इजी भयो। अब अर्को जाउँ, आन्ध्रा महासागर कति? 8 करोड 24 लाख। आन्ध्रा आबाट 8 करोड। अब 8 भनेको साथीहरू के के को गुणन भन्नु त? 2 र 4 है, 8 करोड 24 लाख यत्तिकै भन्न सकियो। हिन्दा महासागरको क्षेत्रफल कति? हिन्दा तैँले 7 35 भन्ने बित्तिकै 7 करोड 35बाट 35 लाख भयो, 7बाट 7 करोड 35बाट 35 लाख भयो। कुमेरु कम्मर कतिबाट गनौँ त साथीहरू? एउटा दुईटा बायाँ र दायाँ 2 करोड आइहाल्यो दुई साइडबाट। अनि प्रत्येक कम्मरमा हामी कति राखेको छौँ? 4 4 अङ्क राखिरहेको छौँ, 4 4बाट 44 लाख भयो। अब अर्कोमा जाउँ है त, सुमेरु महासागरको सुमो गाडी। सुमो गाडी कतिवटा किन्दा? एउटा किन्दा एकाउन्ट रित्तियो, एक किनेको एकाउन्ट रित्तियो होइन, 1 करोड 51 लाख भन्न सकिन्छ। अब साथीहरू let's have a test है। ल टेस्टमा जाउँ। सबभन्दा पहिला हजुरलाई आएको क्वेसन के छ भने प्रशान्त महासागरको क्षेत्रफल कति? ल हेरौँ साथीहरू, प्रशान्त तामाङको के मिठो अरे? स्वर मिठो, स्वरबाट 16 करोड होइन। अनि 16 करोडको के अरे साथीहरू? 6 र 1 को हामीले हिसाब गरौँ त 6बाट 1 घटाउँदा 5, 6 र 1 जोड्दा 7, 16 57, जहाँ 16 57 त्यही साथीहरू यसको राइट आन्सर भन्ने बित्तिकै क यसको राइट आन्सर भएन, ख भएन, यसको राइट आन्सर के भयो? ग को 16 करोड 57 लाख भयो। घ को त हामी हेर्दै हेर्दै है साथीहरू। अर्कोमा जाउँ, आन्ध्र महासागरको क्षेत्रफल कति? आन्ध्र केबाट सुरु भएको छ? आबाट। आबाट आउने अङ्क कुन हो? 8 हो। अब 8 करोड, 8 भनेको के के को गुणन? 2 र 4 को, भनेपछि 8 करोड 24 लाख जुन अप्सनमा छ त्यो हेरौँ, कमा छैन, क यसको राइट आन्सर भएन, ग पनि भएन, घ चाहिँ साथीहरू यसको के भयो? करेक्ट आन्सर हुन सफल भयो है। अर्कोमा जाउँ अब, हिन्द महासागरको क्षेत्रफल कति? 7 35 भन्ने बित्तिकै 7 करोड 35 लाख हो यसको क्षेत्रफल होइन। क को यसको आन्सर हुने कुरै भएन, ख को साथीहरू भइहाल्ने भयो। अब ग को साथीहरू के भयो? यसको आन्सर भएन, घ को पनि हुने कुरा आएन, 7 करोड 35 लाख। ख को के भयो साथीहरू? करेक्ट आन्सर भयो है। अब जाउँ कुमेरु महासागरको क्षेत्रफल कति? कुमेरु भनेको कम्मर, कम्मरमा कति साइड हुन्छ? दुईटा साइड, 2 करोड आइहाल्यो। अनि प्रत्येक साइडमा हामी 4 4 अङ्क राखेको छौँ भनेको 2 करोड 44 लाख। ख को के भयो? करेक्ट आन्सर भयो। अरू क ग र घ को करेक्ट आन्सर हुन सकेन है साथीहरू। अब सुमेरु महासागरको कति? सुमो गाडी कतिवटा? एउटा किन्दा एकाउन्ट रित्तियो, एउटा भनेको 1 करोड, एकाउन्ट भनेको 51 लाख। अब 1 करोड 51 लाख जहाँ छ साथीहरू यसको आन्सर त्यही भयो। अरू त हामी हेर्दै हेर्दै है त। अब let's move into another section साथीहरू। ल टेस्ट भ्याइयो, यहाँ झुकेर टेस्ट भन्ने आएछ। अर्को हेर्नु भयो, यी महासागरका गहिरा भागहरू पनि जानु है साथीहरू।
मारियाना ट्रेन्च कुन महासागरको गहिरो भाग हो भनेर क्वेसन छ। प्रशान्त महासागर यसको आन्सर छ। कसरी याद गर्ने साथी? मारियाना ट्रेन्च कुन महासागरको गहिरो भाग हो? मारिएनालाई अलिकति हिन्टमा कन्भर्ट गरौँ है त। मारिएना, ओहो म एकजनालाई ल आज त सकिस्, म तँलाई आज मार्छु भनेर गएको, तर मारिएन। किन मारिएन भन्दा मेरो मन शान्त भयो कि साथीहरू। त्यो बेला शान्त भएपछि कहाँ मारिन्छ, लभ गरेर साथी किस गरेर आयो नि त। किन मारिएन भन्दा मेरो मन एकदमै शान्त भयो, त्यही भएर मारिएन। ए तँ त हिजो खुब मार्छु भनेर फुर्ती लाग्छस्, किन मारिनस्, किन मारिएन भनेको मेरो मन एकदमै शान्त भयो। शान्तबाट प्रशान्त भन्न सकिन्छ है। अब अर्को हेरौँ, पोएटो रिको भन्ने जुन द्वीप छ त्यो कुन महासागरको गहिरो भाग हो? आन्ध्रा महासागर। पोएटोलाई बनाउँछ साथीहरू पिठो, पोएटोलाई बनाऊ पिठो। पिठो पचाउने केले हो भन्नु त साथीहरू? आन्ध्राले होइन। पिठो पचाउने केले? आन्ध्राले। पिठो पचाउने साथीहरू केले? आन्ध्राले है त। पोएटो रिको, पोएटोलाई पिठो बनाउने, राम्रोसँग हेर्नु होला, पिठो केले पचाउँछ? आन्ध्राले पचाउँछ भन्ने बित्तिकै पोएटो रिको कुन महासागरको गहिरो भाग हो? आन्ध्रा महासागरको भन्न सकिन्छ। अब जाभा ट्रेन्च भन्ने जुन भाग छ त्यो कुन महासागरको गहिरो भाग हो? हिन्द महासागर। कसरी याद गर्ने साथीहरू? जाभालाई जा भाइ भनौँ, ए जा भाइ, जा त जा खुर्क, जा भाइ भन्दा त्यो भाइ कसरी गयो? हिँड्दै हिँड्दै जा, जा भाइ हिँड्दै हिँड्दै जा, हिँड्दै हिँड्दै। अब जा भनेपछि त हिँड्दै जाने हो नि त। अब हामीले त्यसलाई गाडी उपलब्ध त गराएनौँ। जाभा, जा भन्ने बित्तिकै कसरी गयो? हिँड्दै हिँड्दै गयो। जाभा ट्रेन्च हिँड्दै हिँड्दैबाट हिन्द महासागरको गहिरो भाग हामी भन्न सक्छौँ है। अर्को हेरौँ त, स्यान्डविच ट्रेन चाहिँ कुन महासागरको गहिरो भाग हो? कुन महासागर भनेको छ? कुमेरु महासागर। कसरी याद गर्ने साथीहरू? स्यान्डविच भन्ने त थाहा छ नि हामीलाई, स्यान्डविच खानेकुरा। स्यान्डविच धेरै खायो भने के हुन्छ? कम्मर बढ्छ कि, कम्मर बढ्छ है। स्यान्डविच तपाईँले खानुभयो भने कम्मर बढेर भुँडी लाएर होइन साथी, स्यान्डविच धेरै खाँदा के बढ्छ? कम्मर बढ्छ। कम्मरबाट कुमेरु महासागर है। अब साथीहरू तपाईँहरू यसमा झुक्किन सक्नुहुन्छ, त्यो कारणले गर्दा म यहाँ क्ल्यारिफिकेसन गरिदिन्छु। पिठो भन्यो भने चाहिँ पचाउने काम आन्द्राको भन्ने है, पिठो भन्दा आन्द्रा भन्नु होला। अब स्यान्डविच भन्दा चाहिँ कम्मर भन्ने है साथीहरू, स्यान्डविच भन्दा कम्मर भन्ने। यसलाई अर्को तरिकाले पनि गरौँ। जस्तै स्यान्डविच भनेको याचबाट आउँछ होइन, याचबाट सुरु हुन्छ नि त, SANDWICH sandwich हो। यसको माथिदेखि तलसम्म धर्का तान्नु भने त क जस्तो देखिन्छ देखिन्न, देखियो नि त होइन। स्यान्डविच ट्रेन्च याचबाट यता क जस्तो देखियो है। यसरी पनि साथीहरू हामी याद गर्न सक्छौँ है त। दुई तिनवटा हिन्ट बनाउँदा राम्रो हुन्छ, एउटैबाट तपाईँले बोल्नुहुन्छ भने। अर्को हेरौँ, मोलीद्वीप कुन महासागरको गहिरो भाग हो? सुमेरु महासागर। यसको लागि एउटा शब्द सम्झिने, सुमोली। सुमोली, ल दुईचोटि भनौँ त मसँग, सुमोली सुमोली सुमोली, यति सम्झिँदा हुन्छ। ल यसलाई पनि साथीहरू एकचोटि रिभाइज गरौँ अनि टेस्टमा जाउँ है त। मारिएना ट्रेन्च कुन महासागरको गहिरो भाग हो भन्नुहोस् त? मारिएना, किन मारिएन भन्दा मन शान्त भयो त्यही भएर मारिएन। अब शान्त नभए त मार्थेँ म। मारिएन किन भन्दा मन शान्त भएर। अब पोएटो रिको पिठो, पिठो केले पचाउँछ? आन्ध्राले। पिठो पनि पुरै सेतो, आन्ध्रा पनि पुरै सेतो है, यसरी जाँदा पनि हुन्छ। अब जाभा ट्रेन्च कुन महासागरको गहिरो भाग हो? जाभा, जा भाइ जा भन्दा कसरी गएको? हिँड्दै हिँड्दै गएको, हिन्द महासागर। स्यान्डविच ट्रेन्च कुन महासागरको गहिरो भाग हो? स्यान्डविच खाँदा कम्मर बढ्ने, कम्मर यसबाट यसलाई क पनि बनाउन सकियो। अब मोलीद्वीप हेरौँ त साथीहरू, मोली सुमोली है, यसरी साथीहरू सुमेरु महासागर हामी ढुक्क तरिकाले याद गर्न सक्छौँ। अब टेस्टमा जाउँ है त्यसको पनि। जाभा ट्रेन्च कुन महासागरको गहिरो भाग हो? ल भन्नु त साथीहरू मलाई, जाभालाई जा भाइ जा भन्दा कसरी ग गर्थ्यो? हिँड्दै हिँड्दै भन्ने बित्तिकै जाभा ट्रेन्च भनेको हिन्द महासागरको गहिरो भाग हो। तिनको यसको के भयो? करेक्ट आन्सर भयो है। अब अर्कोमा जाउँ साथीहरू, सही उत्तर के छ? तिनको छ। पोर्टोरिको कुन महासागरको गहिरो भाग हो? पोर्टोलाई पिठो बनाउने, पिठो सेतो अनि पचाउने काम केले गर्छ साथीहरू? ल कुमेरु हो कि आन्ध्रा हो कि हिन्द हो कि सुमेरु? ल साथीहरू गेस गरौँ। ल पक्कै पनि तपाईँहरूले सही आन्सर गेस गर्नुभएको छ। यसको सही उत्तर हो के त भन्दा साथीहरू आन्ध्रा महासागर है। पोर्टोरिको भनेको आन्ध्रा महासागरको गहिरो भाग भयो। अर्कोमा जाउँ, स्यान्डविच ट्रेन। स्यान्डविच खाँदा के बढ्छ? कम्मर बढ्छ। र स्यान्डविच याचबाट माथिबाट तान्दा, धर्का तान्दा क जस्तो देखिन्छ, त्यो पनि मैले भनेको थिएँ। अब कबाट आउने महासागर हेरौँ त, आन्ध्रा हुने कुरै भयो भने यसको आन्सर के भयो? कुमेरु महासागर साथीहरू, यसको के भयो? सही उत्तर हुन सक्यो है त। अब अर्को हेरौँ, मारियाना ट्रेन्च कुन महासागरको गहिरो भाग हो? अब मार्छु भनेर गएको मारिएन, किन मारिएन भन्दा मेरो मन शान्त हो, त्यही भएर मैले मारिनँ होइन। शान्तबाट साथीहरू के भन्न सकिन्छ? प्रशान्त महासागर यसको के भयो? सही उत्तर भयो है। ल यहाँ चाहिँ मिस्टेक भन्दैछ अलिकति टाइपिङ। ल साथीहरू अर्कोमा हेरौँ नि त, अब विशेषताहरू पनि जानौँ। अब शान्त र सौम्य महासागर भनेको कुन महासागर हो भनेर क्वेसन आएको छ साथीहरू। यहाँ नाममै भनेको छ शान्तबाट प्रशान्त है। अब यसमा के हिन्ट चाहिन्छ र? यतिकै यो चाहिँ नाममै साथीहरू हिन्ट जोडिएको छ। शान्त महासागर कुन हो? शान्त प्रशान्त, नाम दुइटाको एउटा एउटै म्याच खान्छ हेर्नु त, शान्त प्रशान्त। अब नुनिलो पानीको महासागर कुन हो? साल्टी वाटर, नुनिलो पानीको महासागर कुन हो? प्रशान्त महासागर। कसरी याद गर्ने? त्यो नुनिलोको नुलाई निकालिदिनु, निलो हुन्छ होइन साथीहरू। निलो रङ भनेको के हो? शान्तिको रङ जस्तो हो कि। जस्तै रातो रङ भनेको क्रान्तिको रङ हो, रक्त क्रान्तिको ज्वालामुखीमा आज उठेको त्यो बलिदान होइन, क्रान्तिको झन्डा साथीहरू, हँसिया हतौडा कम्युनिस्टको झन्डा रातो रातो हुन्छ नि। निलो रङ चाहिँ के हो? शान्तिको रङ है। शान्तबाट प्रशान्त भन्न सकिन्छ। निलो रङले के गर्छ हामीलाई? शान्त बनाउँछ, शान्तबाट प्रशान्त भन्न सकिन्छ।
अब वार्षिक 1 इन्चको दरले खुम्चिँदै गएको महासागर कुन हो भनेको छ है साथीहरू। यसको आन्सर के हो? प्रशान्त महासागर। कसरी याद गर्ने साथीहरू? हाम्रो समाजमा कस्ता मान्छेहरू खुम्चिँदै गएका छन् भन्नु त? चोर, फटाहा, ट्यापीहरूको सङ्ख्या बढ्दै गएको छ, तर शान्त मान्छेहरू त खुम्चिँदै गएका छन् नि त होइन। यसो तपाईँले विचार गर्नुहोस् है, हाम्रो समाजमा अहिले तपाईँ सोसियल मिडिया चलाउनुहुन्छ, समाजको चाहिँ रियालिटी वा ग्राउन्डमा पनि जाँदा सोसियल मिडिया मात्रै भएन, कस्ता मान्छेहरू खुम्चिँदैछन् भने शान्त स्वभावका मान्छेहरू खुम्चिँदैछन्, जो अलिकति पिटपाट गर्छन् उनीहरू बढिरहेछन् होइन, शान्त मान्छेहरू खुम्चिँदैछन्। यसरी साथीहरू खुम्चिँदै के वार्षिक 1 इन्चको दरले खुम्चिँदै गएको महासागर प्रशान्त हामी याद गर्न सक्छौँ, किनभने संसारभरि नै अहिले शान्त मान्छेहरू खुम्चिँदैछन्, शान्त प्रशान्त है। अर्को हेरौँ, व्यस्त महासागर भनेर कुन महासागरलाई चिनिन्छ? आन्ध्रा महासागर। अब साथीहरू तपाईँहरू 24 घन्टा खाएको खाइ खाएको खाइ गरिन्छ, म पनि खान्छु होइन, जति बेला नि खान्छ खान्छ खान्छ, खाएपछि पचाउनको लागि आन्ध्रा जति बेला नि व्यस्त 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 व्यस्त, निदाउँदा पनि व्यस्त, जे गर्दा पनि व्यस्त होइन व्यस्त। अब हामी खाएको खाइ गर्छौँ नि त, त्यही भएर पचाउन के व्यस्त भइरहेको हुन्छ? आन्ध्रा है। आन्ध्राले 24 घन्टा साथीहरू पचाउने काम गर्ने कारणले गर्दा व्यस्त हुन्छ। यसरी व्यस्त महासागर आन्ध्रा भन्न सक्छौँ। अब वाणिज्य महासागर कुन हो? आन्ध्रा महासागर। साथीहरू यो वाणिज्यलाई चाहिँ वाणिज्य भनौँ है त, वाणिज्य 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 हेरौँ, वाणिज्य साथीहरू बानिएको के हुन्छ भन्नुहोस् त? हाम्रो शरीरको कुन अङ्ग बानिएको हुन्छ एक आपसमा भन्दा? आन्द्रा बानिएको हुन्छ। आन्द्राहरू त बाँधिएका हुन्छन् ए पुरै साथीहरू होइन। बाँधिएको के बानिएको हुन्छ भन्नु त? आन्द्राहरू एक आपसमा साथीहरू के गरिएका हुन्छन्? बानिएका हुन्छन् है। यसरी साथीहरू ढुक्क तरिकाले याद गर्न सकिन्छ। अर्को हेरौँ, उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर कुन हो? आन्ध्रा महासागर। कसरी याद गरिन्छ? आन्द्रा के हुन्छ भने पेटको माथिदेखि तलसम्म साथीहरू के गरेको हुन्छ? फैलिएको हुन्छ। जस्तै आन्द्रा यहाँदेखि यहाँसम्म साथीहरू होइन, यस्तो गरेर चाहिँ के हुन्छ? फैलिएको हुन्छ कि साथीहरू आन्द्रा है। आन्द्रा चाहिँ तल माथिदेखि तलसम्म फैलिएको हुन्छ। यसरी उत्तरी ध्रुव भनेको माथि, दक्षिण भनेको तल, उत्तरदेखि दक्षिणसम्म फैलिएको त हाम्रो शरीरको आन्द्रा हुन्छ होइन। यसरी साथीहरू आन्द्राबाट आन्ध्रा महासागर भन्न सकिन्छ है। अब वार्षिक 1 इन्चको दरले फैलिँदै गरेको महासागर कुन हो भनेको छ? वार्षिक 1 इन्चको दरले फैलिँदै गरेको महासागर कुन हो? आन्ध्रा महासागर। कसरी याद गर्ने साथीहरू? वार्षिक 1 इन्चको दरले फैलिनु वा 1 इन्चको दरले बढ्नु भनेको के बढ्नु हो भन्नुहोस् त? वार्षिक 1 इन्चको दरले बढ्नु भनेको आकार बढ्नु हो कि साथीहरू। आकार के बढ्नु हो? आकार बढ्नु हो। आकार केबाट सुरु हुन्छ? आबाट। आबाटै सुरु हुने महासागर कुन हो? आन्ध्रा महासागर। साथीहरू यसरी याद गर्न सकिन्छ है। ल हेर्नु त एकदम राम्रो छ हेर्नु। वार्षिक 1 इन्चको दरले बढ्नु भनेको के हो? आकार बढ्नु। आकार आबाट सुरु हुने महासागर आन्ध्रा महासागर है। यत्तिकै साथीहरू ढुक्क तरिकाले यसलाई याद चाहिँ गर्न सकिन्छ है त। ल अर्को स्लाइडमा जाउँ साथीहरू, त्योभन्दा अगाडि मैले यसलाई जुन नोटेसन्सहरू छ यसलाई इरेज गर्छु है त। अर्को स्लाइडमा जाउँ। यहाँ हेर्नुहोस्, अग्लो छाल भएको महासागर कुन हो भनेको छ? अग्लो छाल। अब अग्लो भन्ने शब्द कुन अक्षरबाट सुरु भएको छ? अबाट सुरु भएको छ। अबाटै आउने महासागर, अबाट, आबाट, जेबाट पनि आउने महासागर साथीहरू आन्ध्रा बाहेक अरू केही पनि छैन है। अग्लो भन्ने जुन अक्षर छ अबाट सुरु हुन्छ। हेर्नुहोस् त केबाट सुरु हुन्छ साथीहरू? अबाट सुरु हुन्छ होइन। अग्लो अक्षर अबाट सुरु हुन्छ। अबाटै आउने महासागर भनेको आन्ध्रा बाहेक कुनै पनि छैन। यसलाई साथीहरू हामीले यसरी हेर्न सक्छौँ। अब टाइटानिक जहाज दुर्घटना भएको महासागर कुन हो? आन्ध्रा महासागर। कसरी याद गर्छ साथीहरू? हाम्रो आन्ध्राले यति बलियो छ, यति बलियो छ, टाइटानिक जहाजै पचाइदियो साथीहरू, टाइटानिक जहाजै पचाइदियो है। हाम्रो आन्ध्राले साथीहरू के गर्यो? टाइटानिक जहाजै पचाइदियो। आन्ध्राले टाइटानिक जहाज पचाइदियो भने चाहिँ सकियो। टाइटानिक जहाज दुर्घटना भएको महासागर कुन हो? आन्ध्रा महासागर है। ल हेरौँ अर्को, तेलको महासागर भनेर कुन महासागरलाई चिनिन्छ? हिन्द महासागर। अब कसरी याद गर्ने साथीहरू? तपाईँ घरभित्रै खुम्चिएर सिरकमुनि बस्नुभयो भने तेल निस्किन्न, तर तपाईँ बाहिर हिँड्नु भयो भने त तेल निस्किन्छ नि त होइन। तेल कुन बेला निस्किन्छ? हिँड्दाखेरि निस्किन्छ कि। तेल निस्किने भनेको हिँड्दाखेरि हो। ल हेर्नु त यहाँ दुईवटा कुरा, शरीरबाट तेल निस्किन्छ दिनदिनै हिँड्दा साथीहरू, हिँड्दाखेरि त तेलै निस्किन्छ नि होइन। अरू के भने हिँड्दाखेरि पसिना तेल निस्किन्छ क्या शरीरमा, त्यही भएर मोटोपना पनि घट्छ होइन। तातो महासागर भनेर कुन महासागरलाई चिनिन्छ? अब तातो पनि कुन बेला हुन्छ साथीहरू? हिँड्दाखेरि हुने होइन। तातो पनि हिँड्दाखेरि हुन्छ। तपाईँ यसरी हिँड्नु भने तातो हुन्छ शरीर, यसरी साथीहरू भन्न सकिन्छ। अब ओसन अफ मनसुन भनेर कुन महासागरलाई चिनिन्छ? यसको आन्सर पनि हिन्द महासागर छ। अब मनसुनलाई के बनाउने? भनसुन बनाउने साथीहरू। हाम्रो नेपालमा भनसुन गर्ने। अब भनसुन गर्न पनि के गर्नु पर्यो? त्यहाँ हिँड्नु पर्यो, त्यहाँ हिँड्नु पर्यो, उता हिँड्नु पर्यो, उता हिँड्नु पर्यो, ए मेरो काम गर्दैन भन्नु पर्यो, होइन म गर्न सक्दैन, उता जानुहोस् त हिँडेर, फेरि त्यहाँ हिँड्नु पर्यो होइन। भनसुन गर्दा त हिँडेको हिँडै हिँडेको हिँडै ओसन अफ मनसुन भनसुन पनि साथीहरू कुन भयो? हिन्द महासागरै भयो है। यसरी साथीहरू हामी यसलाई के गर्न सक्छौँ? मजाले याद गर्न सक्छौँ। अब दुईटा हेरौँ अनि त्यसपछि रिभाइज गरौँ है यसलाई। चिसो महासागर कुन हो? कुमेरु महासागर। अब चिसो महासागर कुन हो? कुमेरु। कसरी याद गर्ने? चिसो कहाँ हुन्छ? कुनामा हुन्छ कि। चिसो कहाँ हुन्छ साथीहरू? कुनामा है। कुना कुमेरु हो नि त, कुनातिर गएर शरीर कामेको चिसो भएको साथीहरू इमेजिन गर्ने, चिसो कहाँ हुन्छ? कुनामा हुन्छ। अब देवी देवताको प्रतीकको रूपमा चिनिने महासागर कुन हो? सुमेरु महासागर। साथीहरू देवी देवतालाई मैले के गरेँ? सुम्पिएँ।
देवी देवतालाई सबै कुरा सुम्पिए, सुम्पिए हृदय तिमीलाई, हृदय मेरो नतोड, जीवनको बाटो छ लामो एक्लै बिचमा नछोड, होइन साथीहरू? देवी देवतालाई मैले के गरेँ? सुम्पिए है। देवी देवताको मूर्ति अगाडि गएर मैले मेरो के गरेँ साथीहरू? सबै कुराहरू ल तपाईँले जेसुकै गर्नुहोस्, तपाईँले मेरो जिन्दगी जहाँ जसरी लान चाहनुहुन्छ म त्यसरी जान्छु, म तपाईँको भक्तजन हो भनेर हामीले पुरै साथीहरू हाम्रो सबै कुरा सुम्पियौँ है। यसरी साथीहरू याद गर्न सकिन्छ। टेस्टमा जानुभन्दा अगाडि एकचोटि रिभाइज गरौँ है त। शान्त र सौम्य महासागर कुन हो? शान्त, शान्त प्रशान्त। अब यसमा कुनै हिन्ट याद गर्नको लागि अरू हिन्ट चाहिन्छ जस्तो छैन, नामै साथीहरू म्याच भइरहेछ। अर्को नुनिलो पानीको महासागर कुन हो? नु हटाइदिनु, निलो, निलो रङ भनेको शान्तिको रङ होइन, रातो क्रान्ति, निलो शान्ति, शान्तबाट प्रशान्त, नुनिलो, निलो शान्त, नुनिलो प्रशान्त, यसरी भन्न सक्छौँ। वार्षिक 1 इन्चका दरले खुम्चिँदै गएको महासागर कुन हो? हाम्रो समाजमा कस्ता मान्छे खुम्चिँदैछन्? शान्त मान्छेहरू, यहाँबाट शान्तबाट प्रशान्त भन्न सकिन्छ। व्यस्त महासागर कुन हो? जति बेला नि व्यस्त, हामी खाएको खाइ गर्छौँ, पचाउनको लागि व्यस्त के हुन्छ? आन्ध्रा हुन्छ, आन्ध्रा महासागर भयो। वाणिज्य महासागर कुन हो? बाँधिएको, शरीरमा एक आपसमा बाँधिएको के हुन्छ? आन्ध्रा, आन्ध्राबाट आन्ध्रा महासागर भयो। उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर कुन हो? हाम्रो उत्तरदेखि दक्षिणसम्म शरीरको पेटको माथिदेखि तलसम्म फैलिने भनेको आन्ध्रा, यो पनि आन्ध्रा महासागर भयो। वार्षिक 1 इन्चको दरले बढ्दै गएको महासागर कुन हो? अब 1 इन्चको दरले बढ्नु भनेको आकार बढ्नु, आकार आबाट सुरु हुन्छ, आन्ध्रा पनि आबाट सुरु हुन्छ भनेपछि आन्ध्री महासागर। यसरी हामी याद गर्न सक्छौँ है त। अग्लो छाल भएको महासागर कुन हो? अग्लो अबाट सुरु हुन्छ, अबाटै आउने महासागर आन्ध्रा भयो। टाइटानिक जहाज दुर्घटना भएको महासागर कुन हो साथीहरू? टाइटानिक जहाजै पचाइदियो, केले भन्दा आन्ध्राले, आन्ध्रा महासागर भन्न सकिन्छ। तेलको महासागर भनेर कुन महासागरलाई चिनिन्छ? तेल कुन बेला आउँछ? हिँड्दाखेरि आउँछ, हिँड्दा भनेको हिन्द महासागर हो। तातो महासागर कुन महासागर हो? तातो पनि कुन बेला हुन्छ? हिँड्दाखेरि, हिन्द महासागर हो। ओसन अफ मनसुन भनेर कुन महासागरलाई चिनिन्छ? मनसुन भनसुन, कुन बेला भनसुन गर्नुपर्छ? भनसुन गर्दा के गर्नुपर्छ? हिँड्नुपर्छ, यता पनि जानुपर्छ उता पनि हिँडेको हिँडे हिँडेको हिँडे, हिँड्दाबाट हिन्द महासागर। चिसो कहाँ हुन्छ साथीहरू? कुनामाबाट चिसो महासागर कुमेरु भयो है। अब देवी देवताको प्रतीकको रूपमा चिनिने कुन भयो? देवी देवतालाई मैले सबै कुरा सुम्पिए, सुम्पिएबाट सुमेरु महासागर। ल जाउँ अब साथीहरू टेस्टमा। वार्षिक 1 इन्चका दरले बढ्दै गएको महासागर कुन हो? ल साथीहरू मलाई भन्नु त, वार्षिक 1 इन्चका दरले बढ्नु भनेको के बढ्नु हो? आकार बढ्नु हो। आकार, आकार आबाट सुरु हुन्छ, आबाटै आउने महासागर, यसको आन्सर आन्ध्रा महासागर। अरू हामी हेर्ने कुरै भएन है, खको आन्ध्रा महासागर यसको करेक्ट आन्सर भयो। अब वार्षिक 1 इन्चका दरले घट्दै गएको महासागर कुन हो? घट्दै गएको भने चाहिँ हाम्रो समाजमा कस्ता मान्छेहरू घटिरहेछन् न साथीहरू मलाई भन्नु त? शान्त स्वभावका मान्छेहरू, शान्तसँग मिल्ने भनेको प्रशान्त महासागर। अब कुरै सकियो, अरू के नै भन्ने हो। अब अर्को हेरौँ नि त, तातो महासागर अनि तेलको महासागर कुन हो? तातो कुन बेला हुन्छ? हिँड्दाखेरि। तेल कुन बेला निस्किन्छ? हिँड्दाखेरि भन्ने बित्तिकै यसको आन्सर के भयो? हिन्द महासागर। यसको के भयो साथीहरू? करेक्ट आन्सर भयो है त। अरू त हामी हेर्नेवालै छैनौँ। अर्कोमा जाउँ। उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर कुन हो? हाम्रो शरीरको कुन अङ्ग रे साथीहरू? पेटको माथिदेखि तलसम्म यसरी फैलिएको हुन्छ, के भयो? आन्ध्रा भयो होइन। आन्ध्रा भनेपछि यसको आन्सर खको के भयो? उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको आन्ध्रा महासागर। यसरी साथीहरू ढुक्क तरिकाले हामी यसलाई याद चाहिँ गर्न सक्छौँ है त। अब अर्को स्लाइडमा जाउँ साथीहरू, अर्को स्लाइडमा, सरी, वाणिज्य महासागर कुन हो? अब वाणिज्य भनेको बाँधिएको, हाम्रो शरीरको कुन अङ्ग बाँधिएको हुन्छ? आन्ध्रा। आन्ध्रा भन्ने बित्तिकै साथीहरू यसको आन्सर के भयो? गको चाहिँ आन्ध्रा महासागर यसको करेक्ट आन्सर हुन सक्यो। अरू त साथीहरू हामी हेर्ने काम पनि गर्दैनौँ। अब अर्कोमा जाउँ है त, अर्कोमा जाउँ। टाइटानिक जहाज दुर्घटना भएको महासागर कुन हो? अब टाइटानिक जहाजै पचाइदियो अरे, अब पचाउने काम केले गर्छ? आन्ध्राले गर्छ। यसको आन्सर के भयो साथीहरू? गको आन्ध्रा महासागर यसको करेक्ट आन्सर हुन सक्यो है त। अग्लो छाल भएको महासागर कुन हो? अब अग्लो केबाट सुरु भएको छ? अबाट सुरु भएको छ, अबाटै आउने महासागर कुन हो? आन्ध्रा महासागर है साथीहरू। यसरी हामी ढुक्क तरिकाले भन्न सक्छौँ है। ल अब साथीहरू यो आकार यिनीहरूको साथीहरू सेप पनि हेरौँ, अनि त्यसपछि गहिराइमा जाउँ है त। ल अब सकिने सकिने पनि लागेको छ र यो गर्दा गर्दा साथीहरू तपाईँहरूलाई यो आन्सरिङ गर्दा गर्दा कस्तो लागेको छ भन्ने कुरा चाहिँ कमेन्टमा लेखिदिनु होला है त, कमेन्टमा लेखिदिनु होला। अब त्रिभुज आकारको महासागर कुन हो भनेको चाहिँ प्रशान्त है साथीहरू। कसरी याद गर्ने भन्नु होला, जस्तै त्रिभुज भनेको त यस्तो हुन्छ होइन, हामीले बालबच्चाहरूलाई त्रिभुजको बारेमा पढाउँदाखेरि उनीहरूको दिमागले कुन बेला त्यो त्रिभुजको सबै कन्सेप्टहरू पिकअप गर्छ भने जब उनीहरूको दिमाग शान्त हुन्छ। हेर्नुहोस् है, त्रिभुजको कुरै बुझ्दैनन् नि त, एउटा डिस्ट्र्याक्टेड माइन्डले अलिकति उनीहरू तनावमा छन् भने त त्रिभुजको केही पनि कुरा बुझ्दैनन् होइन। त्रिभुज पढाउँदाखेरि बालबालिकाको दिमाग एकदमै शान्त हुनुपर्छ है। यहाँबाट शान्तबाट प्रशान्त याद गर्न केही गाह्रो छ जस्तो लाग्दैन है त। त्रिभुज आकार, त्रिभुज सिकाउँदा दिमाग एकदमै शान्त हुनुपर्छ नि त, शान्त हुनुपर्छ होइन, नत्र त बुझ्दै बुझिन्न। त्यो कारणले गर्दा शान्तबाट प्रशान्त यत्तिकै याद गर्न सक्छौँ त्रिभुज आकारको महासागर।
अब याच आकारको महासागर कुन हो? आन्ध्रा महासागर। कसरी याद गर्ने? ए भेरी भेरी सिम्पल साथी। आन्ध्राहरू कस्तो हुन्छन्? यसरी जेलिएका हुन्छन् नि त, एका आपसमा बाँधिएका हुन्छन्, त्यही भएर वाणिज्य पनि हो। अर्को साथीहरू याच आकारकै नै हुन्छ नि त आन्ध्राहरू, पेटका आन्ध्राहरू यस्तो गरेर पुरै यसरी जेलिएका हुन्छन् नि त, यास आकार। ल नि त यास जस्तै यसरी साथीहरू यास आकारको महासागर के भयो? आन्ध्रा महासागर भयो है त। अब यम आकारको महासागर कुन हो? हिन्द महासागर। साथीहरू यसलाई चाहिँ म तपाईँलाई म्याप देखाउन चाहन्छु। यसलाई एकचोटि तपाईँले म्यापबाट पनि साथीहरू सबै राम्रोसँग हेर्नु पऱ्यो है। म म्याप पनि हजुरहरूलाई देखाउन चाहन्छु। एकैछिन साथीहरू स्टप सेयर गरेर म्याप देखाउँछु है त। केही सेकेन्डको लागि हामी म्याप हेरौँ। साथीहरू अगाडि हेर्नु त, जस्तै यो के हो त भन्दा हाम्रो यो नेपाल यहाँ भयो होइन, यो इन्डिया भयो तलको, र यो इन्डियाको वरिपरि भएको महासागर कुन हो? इन्डियन ओसन भनिन्छ इङ्ग्लिसमा, नेपालीमा हिन्द महासागर एउटै कुरा हो होइन। यसलाई के भनिन्छ? हिन्द महासागर भनिन्छ होइन, यसलाई हिन्द महासागर भनिन्छ। अब साथीहरू एकचोटि राम्रोसँग हेरौँ है त, यो हिन्द महासागरको आकार हेरौँ त, यता अफ्रिका हुँदै यो मिडल इस्टका कन्ट्री हुँदै उठिरहेछ, इन्डियामा आइरहेछ ल, र यतापट्टि तपाईँको आसियान कन्ट्रीहरूमा जाँदा कसरी भइरहेछ, यम जस्तो छ नि त, यता यम होइन र, यमै त हो नि। ल हेर्नुहोस्, हिन्द महासागरको कस्तो छ आकार? यम जस्तो छ इन्डियन ओसनको है। एकचोटि म्यापबाट पनि साथीहरू सहारा लिनु है टेक्निक चाहिँ। ल यहाँबाट भन्न सकिन्छ हिन्द महासागरको के हो साथीहरू, यम सेपको छ भनेर यत्तिकै भने हामी भन्न सक्छौँ। अब अर्को दुईवटा हेरौँ है साथीहरू, अर्को दुईवटा हेरौँ, कुमेरु महासागर र सुमेरु महासागरको चाहिँ कुन सेप छ साथीहरू, त्यसलाई एकचोटि हेरौँ है त, कुमेरु र सुमेरु। अब कुमेरु महासागर र सुमेरु महासागरको साथीहरू सेपलाई हेरिरहँदाखेरि म तपाईँलाई त्यो अहिलेकै स्लाइड देखाउँछु, स्लाइडबाट देखाउँदा राम्रो होला। ल हेर्नु है साथीहरू, कुमेरु महासागर र सुमेरु महासागरको वृत्त आकार भनेको छ। वृत्त भनेको कस्तो त भन्दा गोलो, सर्कुलर सेप है साथीहरू, सर्कुलर सेपलाई वृत्त भनिन्छ। वृत्त आकारको महासागर दुईटा छन्, कुमेरु सुमेरु। कसरी याद गर्ने साथीहरू? कुमेरु र सुमेरुको अन्तिममा के छ भने त यस्तो छ नि त, कुमेरु लेखेर त हामी कसरी लेख्छौँ? कुमेरु यसरी लेख्छौँ होइन। यसलाई हेरौँ त, सुमेरु लेखिरहँदा पनि कसरी लेख्छौँ? यो हामी तान्ने आउँछौँ, रको रु यसरी तान्छौँ। यसको आकार कस्तो छ? वृत्त, सर्कल त सर्कल नै छ नि त होइन साथी। यसको आकार कस्तो छ? वृत्ताकार छ कि सर्कुलर छ है। यसरी साथीहरू ल भने त कुमेरुको पनि यहाँ वृत्ताकार, सुमेरुको पनि अलिकति जोड्दा वृत्ताकार है। यसरी वृत्त आकार घुमेको आकारको के भयो? कुमेरु। अर्को सुमेरुको पनि साथीहरू के भयो? घुमेको। वृत्त भनेको यस्तो भयो होइन। अब यहाँ हेर्नु त अलिकति साथीहरू यसलाई घुमाइदिनुहोस्, यो पनि कुमेरुमा पनि यस्तै घुमेको बनाउन सकियो, सुमेरु भने यस्तै घुमेको बनाउन सकियो। यहाँबाट साथीहरू वृत्त आकारको कुमेरु अनि सुमेरु है। यसरी साथीहरू ढुक्क तरिकाले हामी याद चाहिँ गर्न सक्छौँ। यसलाई एकचोटि साथीहरू भिडियोलाई अलिकति फेरि हेर्नु होला है त, यसको चाहिँ हामी टेस्ट रहन्छ, सरी फर that. ल अर्कोमा जाउँ। अब साथीहरू हामीले क्षेत्रफल एकचोटि रिभाइज गरौँ अनि गहिराई चाहिँ सबै हामी याद गर्छौँ है त। मैले तपाईँलाई भनेको थिएँ गहिराई म अन्तिममा गराउँछु। अब साथीहरू हामी भिडियोको अन्तिम अन्तिमतिर पनि आइपुगेका छौँ है। प्रशान्त तामाङको के मिठो? स्वर मिठो, 16 करोड 57 लाख भइहाल्यो। आन्ध्रा आबाट सुरु हुन्छ 8 करोड, 2 र 4 को गुणन 8 करोड 24 लाख। हिन्द तैँले 7 35बाट 7 करोड 35 लाख। कम्मर कतिवटा? दुईटा हुन्छ, प्रत्येक कम्मरमा 4 4 अङ्क राखिएछ, 2 करोड 44 लाख। सुमो गाडी एक किन्दा मेरो के रित्यो? एकाउन्ट रित्यो, 1 करोड 51 लाख है। यो त साथीहरू हामीले अघि नै फर्मुला बनाएको छौँ। अब एउटा चाहिँ म तपाईँलाई भनिहाल्छु साथीहरू, यो सुमेरु कुमेरु महासागरको हामीले क्षेत्रफल याद गरियो होइन, कम्मर दुईटा, प्रत्येकमा 4 4 राखौँ। अब साथीहरू 2 करोड 40 लाखको अगाडिको दुईटा अङ्क हेरौँ त के हुन्छ? 2 र 4 है, 2 र 4। अब यहाँ के छ यसको गहिराई? 2400 छ, 2400 भने 2 र 4 हो। यसको गहिराई याद गर्न पहिला यसको हामीले क्षेत्रफल याद गरिसक्यौँ, त्यसको 2 र 4 सम्झिनु होला। त्यसमा साथीहरू 0 0 हालिदिनुहोस्, कुमेरु महासागरको गहिराई आइहाल्यो। यसलाई केही पनि भन्नुपर्ने अवस्था केही पनि छैन है। अब अर्कोमा जाउँ है साथीहरू, अब कुमेरु बाहेकका चाहिँ हामी सबै महासागरहरू गर्छौँ, किनभने कुमेरुको मैले तपाईँलाई भर्खरै यहाँ भनिदिएँ है त। अर्को हेरौँ, प्रशान्त महासागरको गहिराई कति छ? 4300 मिटर होइन। प्रशान्त तामाङको के मिठो अरे? स्वर एकदम मिठो, 16 करोड 57 लाख हामी त्यहाँबाट भन्न सक्छौँ। अब प्रशान्त तामाङको स्वर एकदम मिठो छ साथीहरू होइन। परदेशी भनेदेखि त हामीले सुनेकै हो होइन, लैजाऊ रे लैमा सर र गोर्खा पल्टन भनेदेखि पनि सुनेको हामीले। यति मिठो छ कि उनले दर्शकको मनमा तीर चाल्छन् कि तीर हान्छन् है साथीहरू। प्रशान्त तामाङले के गर्छन्? स्वर मिठो भएको कारणले गर्दा दर्शकको मनमा तीर हाने तीर चाल्छन्। तीर चाल्छन्बाट यसको गहिराई कति? तीरबाट 4300 मिटर है साथीहरू। हामी यहाँबाट भन्न सक्छौँ प्रशान्त तामाङले के गर्छन्? आफ्नो स्वरबाट दर्शकको मनमा तीर चाल्छन् है, दर्शकको मनैमा चाहिँ साथीहरू तीर चालिदिन्छन् होइन, तीरबाट 4300 मिटर यसरी हामी भन्न सक्छौँ। अब आन्ध्रा महासागरको क्षेत्रफल त अघि हामीले भनिहाल्यौँ, आन्ध्रा आबाट सुरु हुन्छ 8 करोड 24 लाख, 8 भनेको 2 र 4 को गुणन हो होइन, 8 करोड 24 लाख। अब यसको गहिराई कति छ? आन्ध्रालाई साथीहरू भित्रैबाट कसले बटार्यो भन्दा शैतानले। अब भित्रैबाट भनेको गहिरो भयो होइन, आन्ध्रालाई भित्रैबाट कसले बटार्यो? शैतानले बटार्यो। आन्ध्रा बाउडी यो साथीहरू होइन, आन्ध्रा भित्रैबाट कसले बटार्यो? शैतानले। शैतान है, आन्ध्रै बटारिदियो शैतानले। भित्रैबाट भनेको गहिराई है, शैतानबाट शैतान 37, 3700 मिटर साथीहरू हामी यसरी याद चाहिँ गर्न सक्छौँ है त। आन्ध्रालाई कसले बटार दियो? सैतानले, भित्रैबाट सैतान 37 है, सैतान 37, यसरी साथीहरू याद गर्न सकिन्छ। अब हिँड्दा अघि हामीले सोधिएको थियो नि त, हिँड्दा 7 35 भनेर सोधियो। 7 35 भनेको 7 करोड 35 लाख त्यसको क्षेत्रफल भयो हिन्द महासागर। अब हिँड्दा मान्छेहरू कसरी हिँड्छन्? खुट्टा उचाली उचाली हिँड्छन्। हिँड्दा 7 35 भन्दा अँ भन्दै खुट्टा उचाली उचाली हिँड्दा, उचाली उचालीसँग मिल्दोजुल्दो राइमिङ मिल्ने भनेको उचाली उन्चाली 3900 मिटर। हेर्नुहोस् है हिँड्दा कसरी हिँडेको अरे? खुट्टा उचाली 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 39 39 3900 मिटर साथीहरू हामी यसरी याद चाहिँ गर्न सक्छौँ है त। सुमो गाडी कतिवटा अरे? एक किन्दा 51 रित्तियो, त्यो भनेको सुमेरु महासागरको क्षेत्रफल कति भयो? 1 करोड 51 लाख भयो। सुमो गाडी एक किन्दा 51 रित्तियो हाल्यो तेरो भाइ। अब मैले भनेको कहाँ टेर थिस् र तैँले? मैले त नकिन भनेकै हो नि, 51 रित्तियो, एउटा किन्दै 51 रित्तियो, मैले भनेको कहाँ टेर थिस्? सुमो गाडी नकिन भनेको कहाँ टेर थिस्? टेर थिस याद गरेको है त। सुमो गाडी एउटा किन्दा 51 रित्तिहाल्यो तेरो। अब मैले त पहिल्यै भनेको थिएँ त कहाँ टेर थिस् मेरो कुरा? टेर थिसबाट साथीहरू आइहाल्छ है त। टेरसँग मिल्दोजुल्दो भनेको 13 भयो, 13 13 थिससँग 30, 1330 मिटर साथीहरू यसको के भयो अब अधिकतम के अरे साथीहरू सरी एभरेज औसत गएर है त। 13 भनेको 13, 30 भनेको 30, 1330 मिटर। सुमो गाडी नकिन भन्दा मेरो कुरा कहाँ टेर थिस र तैँले? 1330 मिटर साथीहरू के भयो यसको चाहिँ औसत गहिराइ भयो। साथीहरू यो मैले जति पनि तपाईँहरूलाई अहिले यहाँ नोट प्रोभाइड गरेँ यो सबैलाई चाहिँ साथीहरू के गर्नुहोस् भने मैले यहाँ भिडियोमा भनेअनुसार इन्टरेक्सन गर्नु, एकदेखि दुईचोटि हेर्नु र आफ्नो कपीमा पनि साथीहरू मजाले ट्रिक बनाएर लेख्नु र त्यसलाई केही टाइम रिभाइज गर्नु। त्यति गरेपछि यो महासागरको सम्पूर्ण डिटेल तपाईँहरूको दिमागमा जस्ता तस्तै साथीहरू पस्छ भन्ने कुरा चाहिँ म ग्यारेन्टी दिन चाहन्छु। अब साथीहरू यो चाहिँ मैले तपाईँलाई महासागरको केही यसो डेमो हिन्टको रूपमा मात्रै मैले तपाईँहरूलाई भिडियो प्रेजेन्ट गरिरहेको छु। हाम्रो फुल अनलाइन कोर्स जहाँ साथीहरू मैले मेमोरी पावरको एकदमै एडभान्स सिस्टमबाट हजारौँ हजारौँ जतिसुकै होस्, चाहे त्यो डाटा होस्, चाहे त्यो बुदाहरू होस्, चाहे त्यो अनुच्छेद होस्, चाहे त्यो संविधानका धाराहरू हुन्, जेसुकै होस् साथीहरू होइन, जेसुकै तपाईँलाई याद गर्न गाह्रो भए तापनि कसरी याद गर्न सकिन्छ भने झन्डै हाम्रो 25 दिनभन्दा बढीको अनलाइन मेमोरी पावर कोर्स हुन्छ। त्यसमा साथीहरू तपाईँहरू सहभागी भएर मसँग मजाले इन्टरेक्ट गर्दै गर्दै हाँसी हाँसी नाची नाची रमाई रमाई लर्निङलाई एकदम फन बनाउँदै लर्न विथ फनको जुन कन्सेप्ट छ रमाइलोसँग तपाईँ सिक्न सक्नुहुन्छ। त्यसको लागि तल दिएको नम्बर 98 466 59 796 9846659796 मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वाट्सएपमा मेसेज गर्नु होला, म फर्म पठाइदिन्छु अनि हुने अनलाइन क्लासमा अब हुने अनलाइन क्लासमा तपाईँलाई हामी राखिहाल्छौँ है त। ल साथीहरू यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद म व्यक्त गर्न चाहन्छु। यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकैको बेल आइकनमा अल थिचेर साथीहरू मेरो हौसला बढाइदिनु होला। यो भिडियोलाई तपाईँहरूले आफ्नो फ्रेन्ड सर्कलमा सेयर गर्नु होला, यो भिडियोलाई लाइक पनि गर्नु होला र तपाईँलाई कस्तो लाग्यो भन्ने कुरा कमेन्टमा अनिवार्य रूपमा साथीहरू लेखिदिनु है त। कमेन्टमा साथीहरू तपाईँले लेखिदिनु भयो र तपाईँहरूले मलाई चाहिँ हौसला दिनुभयो भने म अरू अरू भिडियोहरू पनि टनाटन साथीहरू म बनाउनेवाला छु। अलिकति म क्लासहरूमा व्यस्त हुने कारणले गर्दा भिडियो नयाँ बनाउने टाइम मिल्दैन, तर टाइम मिल्ने बित्तिकै म तपाईँहरूको लागि साथीहरू भिडियो हालिदिनेवाला छु भन्दै यो महासागरको आजको भिडियो फेरि पनि म भन्छु तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँहरूले आफूलाई लागेको प्रतिक्रिया मजाले दिन सक्नुहुन्छ। हाम्रो साथीहरू 25+ डेजको अनलाइन मेमोरी पावर कोर्समा आएर तपाईँलाई मेमोरी पावर सम्बन्धी केही समस्याहरू छ भने साथीहरू म त्यसलाई मजाले हटाउनको लागि तपाईँहरूको साथमा साथ हातमा हात मिलाएर अगाडि बढ्नको लागि तपाईँहरूलाई मद्दत गर्नेछु, अगाडि बढ्नेछौँ हामी सँगसँगै भन्दै प्रण गर्दै अबको हाम्रो भेट चाहिँ मेरो मेमोरी पावर कोर्समा होस् भन्ने म चाहन्छु। त्यसको लागि तल दिएको नम्बर 9846659796 मा वाट्सएप गरी मलाई सम्पर्क गरेर हाम्रो कोर्समा जोइन हुन सक्नुहुन्छ। यति भन्दै साथीहरू फेरि पनि तपाईँहरूलाई विशेष धन्यवाद। भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब र कमेन्ट गरिदिनु होला भन्दै म यहाँबाट बिट मार्न चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। हस्त धन्यवाद, नमस्कार, सबैको जय होस्।